हेलो एभ्रिवान, आज चाहिँ म बुढानिलकण्ठ जामसेन भन्ने ठाउँमा आइसकेको छु। यहाँको भ्यू चाहिँ यस्तो रहेको छ, देख्न सकिन्छ। यो डाँडादेखि चाहिँ यति रमाइलो ठाउँ देखिन्छ नि, यति रमाइलो। वाउ, हजुरहरू पनि आएर यता भिजिट गर्न सक्नुहुनेछ है। हाई दाइ, फर्स्टचोटि आएको नि त, आज म भाउजूसँग आएको छु अनि एकदमै रमाइलो फिल भएको छ मलाई। एकदमै कस्तो एक्साइटेड थिएँ क्या म चाहिँ। यस्तो रमाइलो ठाउँ रहेछ, खुसी लाग्यो। हजुरहरू पनि आएर भिजिट गर्न सक्नुहुनेछ। ल, अरू पनि थुप्रै म भ्यूहरू देखाउने छु ल हजुरहरूलाई। एकदमै राम्रो पिक्चर्स आइरहेछ गुम्बाको। ल, फाइनल्ली म चाहिँ यहाँ आइसकेँ गुम्बामा। ल, गुम्बाको वरिपरि म हजुरहरूलाई देखाउने छु ल। गुम्बाको वरिपरि अब हेर्दै जाऊँ कस्तो रहेछ। ल, यतादेखि जान्छु ल म। यता होइन, दाहिनेदेखि जाऊँ न। कस्तो राम्रो भ्यू के, वाउ, कस्तो राम्रो भ्यू। ल, एकछिन है, यहाँदेखि यस्तो गर्ने। वाउ, कस्तो नाइस भ्यू छ के। वाउ, म त आज स्वर्गैमा आए जस्तो फिल भइरहेछ हौ। यस्तो स्वर्ग भनेको यही होला हौ सायद है। आमामामा, स्वर्ग यही हो त। आमामामामामा, वाउ, यहाँ है गार्डन है, बस्न सक्नुहुनेछ। ए त वाउ, जङ्गल छ वरिपरि, अक्सिजन युक्त ठाउँमा चाहिँ। ल, ब्युटिफुल प्लेस, एकदमै पिसफुल। ल, हेर्न सक्नुहुनेछ यता होइन, के अरे यता तल चाहिँ पिङ खेल्ने ठाउँ छ ल। पिङ खेल्नले चाहिँ अब हामी जान लागेको। अब एकैछिनपछि हामी पिङ खेल्न पनि जानेछौँ। आज त खेलेरै जाने हो नि।
हजुर।
एकदमै एकदमै खुसी छु क्या यो ठाउँमा आउँदाखेरि चाहिँ म चाहिँ, होइन भाउजू?
हजुर,
अनि तपाईँले चाहिँ कस्तो लागिरहेछ यसो?
म त रमाइलो लागेको छ। यो अब पहिले पनि आउनु त आएको नि त।
पहिला मतलब कति वर्ष भयो आउनुभएको भाउजू तपाईँ?
एक साल, एक वर्ष।
एक वर्ष भयो। एक वर्षमा तपाईँले कस्तो लाग्यो? एक वर्षको चेन्जिङहरू कस्तो आएको छ कि छैन कि पहिलाको जस्तै छ कि?
यहाँ त यस्तै छ होइन, यहाँ त यस्तै, तर यहाँ तल चाहिँ अब हजुर फेरिएछ।
हजुर हजुर, यहाँ तल चाहिँ एउटा चेन्ज भएको चाहिँ पिङ खेल्ने ठाउँ नै होला है भाउजू।
हजुर, पिङ खेल्ने ठाउँहरू। हजुर।
हामी ठिकै छ, अब घुमफिर गर्नेछौँ होइन, एकछिन रमाइलो गर्नेछौँ, टिकटक फोटोसोटो यसरी हल्का सुट गर्नेछौँ। अनि त्यसपछि हामी फर्किनेछौँ घरतिर। ल, एकदमै खुसी लाग्यो यस्तो ठाउँमा आउनु पाउँदाखेरि। हजुरहरू पनि यदि आउनुभएको छैन भने तपाईँहरू पनि आइदिनु होला। काठमाडौँ भेलीमा हुनुहुन्छ भने र यहाँ आउनु पाउनु भएको छैन भने अवश्य पनि एकचोटि यो ठाउँमा चाहिँ भिजिट गरिदिनु होला है भन्न चाहन्छु। र काठमाडौँ बाहिरै हुनु भए पनि कुनै बेला काठमाडौँ आउँदाखेरि होइन, काठमाडौँ आउनुभयो भने अवश्य पनि एकचोटि भिजिट गर्नुहोला भन्न चाहन्छु यस्तो सुन्दर ठाउँमा है त।
हजुर।
म चाहिँ फोटोसुट गर्दैछु यसरी। ल साथीहरू, के गर्ने है, बल्ल बल्ल आएको छ होइन, केसहरू यसो मिलाउनु पर्यो।
ल बहिनी बाई।
हुन्छ ल, अब चाहिँ हामी झरेको, भाउजू झरौँ ल बिस्तारै।
हुन्छ।
हजुर भाउजू, केही पनि हुँदैन। ल, यस्तो छ, कति रमाइलो छ क्या। ल यस्तो छ फुलबारीहरू, यता हेर्नुहोस् गमलाहरू कस्तो राम्रो मिलाएर एक छाटमा राखेको रहेछ के।
हेर्नु
ए ल, यता पनि हेर्न सक्नुहुनेछ।
बहिनी।
ल सुन्दर के ए मान्छेले है, सजावट गर्यो भने जस्तै सुकै ठाउँ पनि राम्रो देखिने रहेछ क्या।
पिङ नखेल्नु होला दाइ, पिङ नखेल्ने।
ल दाइ, यहाँ चाहिँ कति बजे ओपन हुन्छ?
बिहान
हजुर, बिहान 9 बजे। अनि बेलुका कतिखेर? 5 बजे चाहिँ बन्द हुन्छ। ल ओके, उता पिङ खेल्ने ठाउँतिर चाहिँ 6 बजे। ल ओके छ त दाइ, thank you. यहाँ माथि चाहिँ पिङ खेल्ने ठाउँ रहेको छ होइन, पिङ खेल्ने ठाउँ है यो चाहिँ देखि नै सक्नुभयो।
त्यो 100 रुपियाँ पैसा छैनको त होइन नि हामीसँग, त्यही पनि।
हजुरहरू आउँदाखेरि चाहिँ बेलैमा आउनु होला, 6 बजे चाहिँ यो पिङ खेल्ने बन्द हुने घोषणा गर्नुभयो उहाँ दाईहरूले। ल thank you सबैजनालाई, हजुरहरूले मेरो भिडियोलाई माया गरेर अहिले लास्टसम्म हेरिदिनु भयो।
अब यहाँ भयो। ए चलिरहेछ,
हजुरहरूले मेरो भिडियोलाई माया गरेर अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ए चलिरहेछ।
र फेरि अर्को भिडियो पनि हेर्न चाहनुहुन्छ भने, नयाँ भिडियो पनि हेर्न चाहनुहुन्छ भने तपाईँहरूले मेरो युट्युब च्यानल @NiraHangxa,
राई खुद्रा पसल भने यहाँ चाहिँ आउन रहेछ क्या,
NIRAHANXA, Nira Hangxa search गरेर हजुरहरूले सब्सक्राइब गरिदिनु होला र युट्युब च्यानलमा रहेको अल बटनलाई क्लिक गरिदिनु होला।
आउँदैछ।
अवश्य पनि नेक्स्ट भिडियो पनि आउनेछ भन्दै यो भिडियोदेखि चाहिँ म बिदा चाहन्छु। नेक्स्ट भिडियोमा भेट्ने बाचाका साथ बाई बाई अल।